घुमि घुमि हिँडेको छ, प्राथमिकता पनि छैन, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध भएको छ भन्ने ठानेको छ, जस्तो गरेको। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र हामी सत्ता साझेदारीको यात्रा गर्दै थियौँ। मैले संसदमा उभिएर एकचोटि उहाँलाई भनेको थिएँ कि प्राइम मिनिस्टर भनेको चाहिँ यो प्राइम मिनिस्टर सिस्टममा, संसदीय प्रणालीमा अझ यो जहाजको क्याप्टेन हो। सबैलाई मिलाउनुपर्छ, सबैको आफ्नो भूमिका हुन्छ, तर यति धेरै अख्तियारी र यति धेरै निर्णायक शक्ति उसँग हुन्छ, कतातिर लिएर जाने जहाजलाई भन्ने कुराको निर्णय उसले गर्छ। तपाईँ के सोच्नुहुन्छ, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान के हो, यसमा निर्भर गर्छ। तपाईँलाई शुभेच्छा पनि छ, तपाईँलाई खबरदारी पनि छ भनेर भनेको म सम्झन्छु। त्यसको केही समय चाहिँ मैले उहाँलाई भने, संसदमा उभिएर भने, तपाईँलाई कति धेरै फुर्सद हो, कुनै कुनै कार्यक्रमको निम्तो मलाई आउँदै गर्दाखेरि मैले भ्याउँदिनँ भनेर म गइनँ, तर मैले नभएको कार्यक्रममा तपाईँ प्रमुख अतिथि भएर जानुभएको छ, वा तपाईँ प्रमुख अतिथि भएको कार्यक्रम मैले भ्याइनँ, कति धेरै फुर्सद हो। मैले किन सम्झाएको भने मैले अहिले मात्र होइन, त्यो बेलामा पनि म सत्ता साझेदारी दलको एउटा जिम्मेवारीमा थिएँ, म प्रधानमन्त्रीसँग एकदम नजिक पनि थिएँ, म उहाँलाई मद्दत गरिरहेको थिएँ, मेरो कर्तव्य पनि थियो। तर हामीमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक समयको पलको प्रयोग गरोस्, युद्ध स्तर भन्छौँ नि हामी, युद्ध स्तर भनेको बोलीचाली होइन, युद्ध स्तर भनेको के हो भने उसको मनोविज्ञानै फरक हुन्छ, उसलाई यति धेरै परिणामको भोक हुन्छ, यति धेरै चिन्ता हुन्छ, डर हुन्छ, उसले अरू कुनै पनि कुराको सुविधा प्रयोग गर्दैन, त्यसरी सोध्छ, फोकस्ड हुन्छ। यसरी काम गर्नुपर्छ भनेर चाहिँ हामीमा त्यो छटपट्टि भइरहेको बेलामा हामी बिँड तात्ने, ताप्के पुरै त्यो उत्सवको मुडमा छ, आनन्द छ, घुमि घुमि हिँडेको छ, प्राथमिकता पनि छैन, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध भएको छ भन्ने ठानेको छ, जस्तो गरेको। यो कुरा मैले खालि किन भनेको भने तपाईँले ठ्याक्कै अब समय फेर्नुभयो भने आज म नेकपा एमालेसँग सत्ता साझेदारीमा छु, प्रधानमन्त्री फेरिनु भएको छ, तपाईँले उठाउनु भएको प्रवृत्तिको कुरासँग जोडेर भन्नु खोजेको, त्यसैले अहिलेको सन्दर्भमा मात्रै उठाएको होइन। हामी जतिखेर जिम्मेवारीमा छौँ त्यो बेलामा त्यो जिम्मेवारी पुरा गर्न चाहन्छौँ। म अहिले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार सफल होस् भन्ने चाहन्छु। हेर्नुहोस्। र।